नमस्ते है सम्पूर्ण दर्शकवृन्दहरूमा, तपाईँ देशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ कि परदेशमा हुनुहुन्छ है। र आज तपाईँहरूको बिचमा एउटा गजल वाचन गर्न लागिराखेको छु र यो गजल सुनेर तपाईँले यो गजलको रसोदान अथवा गजलमा तपाईँ यसको रस लिनुहोला, गजलको स्वाद लिनुहोला अर्को शब्दमा भन्नुपर्दा। अनि साथसाथै गजल सुनिसकेपछि प्रतिक्रिया पनि जनाउनुहोला। र आजको गजल यस प्रकार छ, म यसरी वाचन गर्न चाहन्छु। आउनु न आउनु यो शहरमा ठूलो छ उपहार, आउनु न आउनु यो शहरमा ठूलो छ उपहार, शहरैभरि बुङबुङती उड्ने धुलो छ उपहार, शहरैभरि बुङबुङती उड्ने धुलो छ उपहार। फाटेका लुगा जस्तै उत्रिएका सडक छन् सर्वत्र, फाटेका लुगा जस्तै उत्रिएका सडक छन् सर्वत्र, खाल्डा खुल्डी उफ्रेर नाघ्नु पर्ने कुलो छ उपहार, शहरैभरि बुङबुङती उड्ने धुलो छ उपहार। हावासँगै त्यो प्रदूषित धुवाँ उड्दछन् सरर, हावासँगै त्यो प्रदूषित धुवाँ उड्दछन् सरर, खोक्दा खोक्दा शरीर बन्ने कमजोर लुलो छ उपहार, शहरैभरि बुङबुङती उड्ने धुलो छ उपहार। हिलो र मैलो नदी जस्तै छन् कतै सडकहरू, हिलो र मैलो नदी जस्तै छन् कतै सडकहरू, कतै कतै मान्छे र गाडी छिर्ने दूलो छ उपहार, शहरैभरि बुङबुङती उड्ने धुलो छ उपहार। भद्रगोल छ काठमाडौँ बनेर धुलो मान्डो, भद्रगोल छ काठमाडौँ बनेर धुलो मान्डो, रोगी बने पनि केही छैन औषधि मूलो छ उपहार, शहरैभरि बुङबुङती उड्ने धुलो छ उपहार। आउनु न आउनु यो शहरमा ठूलो छ उपहार, आउनु न आउनु यो शहरमा ठूलो छ उपहार, शहरैभरि बुङबुङती उड्ने धुलो छ उपहार। आजको गजल वाचन यति नै। र गजल सुनेर तपाईलाई गजल कस्तो लाग्यो? साँच्चै यो गजल काठमाडौँमा अहिले जताततै धुलो उड्ने, सडकमा खाल्डा खुल्डी, हिलो चिप्लेर लड्ने, खाल्डा खुल्डी पस्ने यस्तै व्यथितिहरू छन् र यसैमा यस्तै अवस्थाको समर्पित गर्दै यो गजल लेखिएको। यहाँहरू सबैले यो गजल सुनेर प्रतिक्रिया दिनुहोला। नमस्ते।